हिजो एउटा नेपाली साइकाट्रिस्ट भाइसँग कुरा गरिरहेको थिएँ। उहाँ चाहिँ नेपालमै काम गरिरहनु भएको छ। अनि के देख्नु भएको छ त, के कुरा गरौँ त भनेर भन्दाखेरि स्टिग्मा नै एकदमै, भ्रम नै एकदमै ठुलो छ भनेर भन्नुभयो। जस्तै भनेर भन्यो, अब छाती दुख्यो, मन आत्तियो, एन्जाइटी छ, डिप्रेसन छ, उनीहरू चाहिँ केमा जान्छन् रे भन्दा साइकाट्रिस्टकोमा कसैले पनि रिफर गर्दैन। उनीहरू छाती दुखेपछि कार्डियोलोजिस्ट कहाँ जान्छन् होइन, मुटुको डक्टरकोमा। अनि यो मुटुकै रोग हो भने जस्तो गरेर त्यहाँ चाहिँ नि एन्टाइडिप्रेसेन्टहरू, डिप्रेसनको औषधि, अनि क्लोनाज भनेर चाहिँ एकदमै धेरै छ। क्लोनाजेपाम भन्ने एउटा औषधि छ जुन चाहिँ कम्पनको लागि हो त्यो औषधि, तर सर्ट टर्ममा छोटो समयको लागि चाहिँ नि एन्जाइटीको लागि कहिलेकाहीँ प्रयोग हुन्छ। तर त्यो औषधि पाँचौँ वर्ष दसौँ वर्षसम्म चाहिँ नि लिइरहेको त्यो बसेपछि न लत पर्छ कि। त्यो औषधिले चाहिँ कस्तो के गर्छ भन्दाखेरि तपाईँले खाँदाखेरि चाहिँ तपाईँको मस्तिष्कमा त्यो तपाईँले रक्सी खाँदाखेरि जस्तै तपाईँको मस्तिष्कमा काम गर्छ नि, त्यसरी नै काम गर्छ क्या त्यो औषधिले। अनि तर त्यही मुटुको डक्टरहरूले पनि साइकाट्रिस्टको रिफर गर्दैनन्, उनीहरूले पनि त्यो औषधि दिइरहेका हुन्छन्। अर्को जान्छन् पेट दुखियो, ग्यास्ट्रिक भयो भनेर पेटको डक्टरकोमा जान्छन्। अनि पछि न्युरो सर्जनकोमा जान्छन्। सबभन्दा धेरै चाहिँ नि बाइपोलर अथवा यो जटिल खालको मानसिक समस्या भएकोहरू पनि होइन, अथवा शरीर दुख्छ नि ठाउँ ठाउँमा, नसा झमझम हुनेदेखि लिएर पेट दुख्ने अथवा शरीरको विभिन्न भाग नचलेको, नजमजम भएको, यो विभिन्न खालको शारीरिक समस्याहरू लिएर चाहिँ अझ सबभन्दा धेरै न्युरो सर्जनकोमा क्लिनिक चल्ने भनेको डिप्रेसनको बिरामी, उनीहरूले सबभन्दा धेरै औषधि मानसिक रोगको लागि लाग्ने प्रयोग हुने औषधि उनीहरूले प्रेसक्राइब गर्छन् भनेर भन्नुभयो कि। तर उनीहरूलाई न्युरो साइकाट्रिस्टमा रेफर गर्दैनन् है, बिरामी पनि जान मान्दैन, कहाँ मलाई दिमाग तलबतल भएको भनेर भन्ने भनेर उल्टो चाहिँ नि पेसेन्ट रिसाउँछ भनेर है। अनि अर्को चाहिँ नि न्युरोलोजीकोमा हुन्छ नि, सबैजनालाई न्युरोलोजी न्युरोसर्जन भनेर एकदमै ठुल्ठुलो तिनीहरूको चाहिँ नि त्यहाँ पनि डिप्रेसन एन्जाइटीको, अनि टाउको दुख्यो माइग्रेन हेडेक भन्यो, अनि त्यसपछि एन्टाइ डिप्रेसन सुरु गर्यो अथवा निन्द्रा लाग्दैन त्यसको गर्यो, अनि मान्छे चाहिँ नि औषधि लिइरहेको हुन्छ। अनि पछि मान्छेले आफ्नो आत्महत्या गरेर कति मान्छे मरिरहेका हुन्छन् क्या। कहिलेकाहीँ औषधि मिलेन भने पनि एउटा रोग छ अर्को रोगको औषधि हो भने पनि त्यहाँ भइरहेको हुन्छ। सबभन्दा धेरै कमन चाहिँ के हुँदो रहेछ, हुँदा हुँदा फार्मास्युटिकल कम्पनीले औषधि बनाउने कम्पनीहरूले पनि त्यो क्लोनाज र अनि एन्टाइडिप्रेसेन्ट हुन्छ नि दुईवटा मिसाएर अझ एउटै ट्याब्लेटमा हुन्छ भनेर त्यसरी लिएर आएको रहेछ क्या बिजनेस स्ट्राटेजी है। यति धेरै जडा गरेर बसेको छ कि मान्छेले डिप्रेसन भन्ने शब्द यस्तो मिसयुज भएको छ भन्नु भने डिप्रेसन भनेको के हो त भनेर के बुझाइ छ त नि मान्छेको भन्दाखेरि एकदम चिच्याउने, झगडा गर्ने, नभएको कुरा सुन्ने, एकदम जटिल खालको समस्यालाई भनौँ न स्किजोफ्रेनियालाई चाहिँ डिप्रेसनको नाम दिइरहेका हुन्छन् भनेर जनमानसमा के पब्लिकमा त्यस्तो खालको सोचाइ छ। मान्छेलाई होइन मलाई त डिप्रेसन नहोस्, एन्जाइटी नहोस्, सकभर साइकाट्रिस्टलाई हेर्नै नपरे हुन्थ्यो भन्ने खालको हुन्छ। यो चाहिँ एकदम ठुलो स्टिग्मा छ, त्यसलाई एड्रेस गरिदिनु न। अनि औषधिको यति धेरै दुरुपयोग भएको छ, यति सिनियर सिनियर डक्टरहरूले पनि, अब साइकाट्रिस्टहरूले पनि होइन, अब छातीको डक्टरकोमा गएको छ, क्लोनाज त्यो औषधि दिएको छ कति वर्षमा अचानक रूपमा, अब त्यो त धेरै लामो समय खानु हुँदैन नि, त्यसले अचानक रोग भने कम्पन हुन्छ, बिर्सिने रोग लाग्ने चाँडै हुन्छ, बिर्सिने समस्या आउने कि, अनि पढेको कुरा सम्झिँदैन, कति कुराहरू चाहिँ नि त्यो रक्सी खाएपछि जसरी हामी डिसिन्हिबिट भइन्छ नि, नभएको कुरा कति कुराहरू नगरेको कुराहरू पनि गर्ने जस्तो भनौँ न, अब कसैसँग बिहा हुँदा हुँदै अथवा हुन्छ नि चिट गर्ने अरू मान्छेसँग गएर अथवा पैसा धेरै खर्च गर्ने होइन, रक्सी खाएको बेला जे जे गरिन्छ नि त्यस्तै खालको के दिमागले मस्तिष्कले त्यस्तै खालको काम गर्छ। तिनीहरू चाहिँ सतर्क गराइदिनु न भनेर उहाँले भन्नुभयो है। ए हो त है भनेर। अब यति धेरै छ कि जरा गडेर बसेको छ मानिसमा चाहिँ मानसिक रोग भनेपछि उसको सबै सकियो भनेर। अनि अर्को कुरा चाहिँ हाम्रोमा यो पुस्ता एउटा पुस्ताबाट अर्को पुस्तामा चाहिँ हिंसा दुर्व्यवहार गएको गइछ कि सामाजिक संरचनामा। अनि मानिसलाई त उत्पीडन भित्रभित्रै पीडा हुन्छ, अनि बाहिर ए मलाई दुःख लागेको छ, मलाई पिर परेको छ, मलाई मन आत्तिएको छ, मलाई यो गर्ने जाँगर छैन भनेर सक्दैन। अनि शरीर दुख्यो, यता दुख्यो, उता दुख्यो भनेर त्यो सबै सोम्याटिक सिम्टमहरू लिएर आउने अथवा काम्ने अथवा देउता लाग्ने भने विभिन्न भइरहेको हुन्छ। अनि शारीरिक र मानसिक अनि यौन दुर्व्यवहार पनि यति धेरै छ, तर मान्छेले बोल्नै चाहँदैन र त्यो भनेर भन्नुभएको थियो। तपाईँहरू पनि यसो याद गर्नु न, तपाईँहरू गएको बेलामा तपाईँलाई पेटको ग्यास्ट्रिक औषधि दिँदाखेरि के औषधि दिइरहेको छ, तपाईँको टाउको दुखेको अथवा छाती दुखेको के दिइरहेको छ भनेर हेर्नुहोस् त। यो चाहिँ एकदम जानकारी चाहिँ हुनुपर्ने रहेछ। धेरै समय लाग्छ।
र उहाँले मेरो भिडियोहरूले काम पनि गाएको छ धेरै कुराहरू, हजुरले यो कुरा लिएर आइदिनु भयो भने चाहिँ अलिकति हेल्प हुन्थ्यो कि भन्नुभएको थियो। तपाईँहरू याद गर्नु है।